दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 12 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। आज निर्वाचित 274 जना सांसदले शपथ लिए। महावीर पुन भन्छन्, भविष्य कसैले देखेको छैन, जे आइपर्छ त्यही गर्ने हो, यसरी गराइयो शपथ ग्रहण। आज सम्पर्कविहीन प्रशासकीय अधिकृतलाई फेसबुकबाट मेयरको आग्रह, घर बस्न दिक्क लागे अफिसमा आउनुहोस्। संसद भवन क्षेत्रमा खटिएका प्रहरी अधिकृतको आयोगमा बयान, घातक हतियार प्रयोग गरेको थिएन, बाहिरबाट नै प्रयोग भएको हो। के यो वास्तविकता हो त? यसबारेमा विशेष अपडेट। सङ्कटमा केपी ओलीको अकर्मण्यता, चुनाव गराएर कमाएको वाहवाही आलोचनामा परिणत गरेर बिदा हुँदै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की। ओली, लेखक र खापुङ बाहेक को को छन् जाँचबुझ आयोगबाट दोषी ठहर भएका नेता? मिडियामा छरपष्ट भएपछि जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्णय। कार्की आयोग निष्पक्ष छानबिनका लागि नबनेको पुष्टि भएको शङ्कर पोखरेलको भनाई। नेपाली बाहेकको भाषामा शपथ लिनेको सांसदको संख्या 63। जनताको निर्णयभन्दा ठूलो मेरो बोली होइन, हर्क साम्पाङको भनाई। रवि लामिछानेले अब कास्की अदालतमा तारिक बुझ्न धाइरहन नपर्ने। शपथ लगत्तै नेकपा एमाले सांसदलाई च्यासल बोलाइयो। ओलीले विशेष निर्देशन दिने तयारी। रासोपाको आज केन्द्रीय समिति बैठकमा बाली शाहलाई दलको नेता चयन गरियो। प्रधानमन्त्री बन्ने प्रक्रिया सुरु। प्रधानमन्त्री सुशीला कार्कीले छाडिन् सिंहदरबार। प्रधानमन्त्रीको शपथ कार्यक्रमको प्रबन्ध मिलाउन रासोपा जोडतोडले जुट्यो। देउबा थापा बीच विवाद, एकताको प्रयास तीव्र। शासकीय स्वरूपमा रासोपा नेकपा एकै ठाउँ ल्याउन सकिन्छ, यस्तो छ भित्री कारण। रवि लामिछानेको अभियोगपत्र फिर्ता विरुद्धको सुनाई आयो यस्तो अदालतको आदेश। यसबारेमा विशेष जानकारी आजको समाचारमा। जेनजी प्रदर्शनमा हिंसा र आगजनी तोडफोडमा केपी शर्मा ओलीको मुख्य हात रहेको खुलासा। कार्की आयोगको प्रतिवेदन 23 गते सुरक्षामा खटिनेलाई कारबाही, 24 गतेको विध्वंसलाई भने उन्मुक्ति। जेनजी आन्दोलनलाई उग्र बनाउन टीओबी समूह सक्रिय भएको निष्कर्ष। राज्यको सूचना संयन्त्र र गोपनीयतामाथि प्रश्न। 11 दिनमै फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, आखिर किन? यसबारेमा पनि विशेष अपडेट। र विवादका हुँदाहुँदै पनि राष्ट्रिय प्रकृति संरक्षण कोषमा अध्यक्षमा श्रेष्ठले गरे पदभार। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनसहित तीनवटा महत्त्वपूर्ण दस्तावेज प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेको हुन्। प्रधानमन्त्री सुशीला कार्कीले आज भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेका हुन्, जबकि मिडियामा उक्त प्रतिवेदन हिजो नै सार्वजनिक भइसकेको छ। यसअघि हिजो उनले नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेका थिइन्। त्यस्तै उनले गत चैत्र 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेकी थिइन्। यो मार्गचित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गर्ने उनको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्, जसले गर्दा यतिखेर प्रधानमन्त्री सुशीला कार्की दबावमा छिन् र काम गरुन्जेल वाहवाही पाएकी उनको बिदा भने बदनाम हुने देखिएको छ। जेनजी आन्दोलनपछि जेनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले देशको नेतृत्व सम्हाल्दै गर्दा तोकिएको समयमा चुनाव हुन्छ भन्ने स्वयं अन्तरिम सरकार मात्रै थियो। देशको पहिलो महिला प्रधान न्यायाधीश र प्रधानमन्त्री बनेर रेकर्ड बनाएकी कार्की र उनी नेतृत्वको मन्त्रीमण्डलमा थपिँदै गरेका मन्त्रीहरूले मात्रै 21 फागुनमा चुनाव हुने बताउँथे। यद्यपि उनीहरूमा समेत पूर्ण आत्मविश्वास भने देखिँदैन थियो। प्रबुद्ध वर्ग, नागरिक।
अगुवा विभिन्न पेसाकर्मीदेखि सर्वसाधारणलाई त झन समयमा चुनाव हुनेमा पूर्ण अविश्वास जस्तै थियो। त्यस बेलाको परिस्थिति पनि त्यस्तै देखिन्थ्यो। प्रधानमन्त्री कार्की स्वयंले दिएको अभिव्यक्तिले आम मानिसको संशयमा घिउ थप्ने काम गरेको थियो। नियुक्ति भएको भोलिपल्ट घाइतेहरूलाई भेटेर उनले बङ्गारा झारिदिनुपर्ने अर्थात् आन्दोलनमा झडप हुँदा प्रहरीमाथि जाई लाग्न नपुगेको अर्थमा बोलिन्, जसले प्रहरीप्रति प्रधानमन्त्रीको बुझाइ उदाङ्गो बनाएको छ। प्रधानमन्त्री बनेपछि बीबीसी नेपाली सेवालाई दिएको पहिलो अन्तर्वार्तामा कार्कीले नै चुनाव 1-2 दिन सर्ला भनेर बोलेकी थिइन्। सुरुवाती दिनमा राजनीतिक दलहरूसँग प्रधानमन्त्री कार्कीले सिधा संवाद गर्ने अवस्था नहुनु, कतिपय दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिनु, जेनजी युवाहरूसँग दल र सरकारसँगै सम्बन्धमा उतार चढाव देखिनु लगायत कारणले चुनाव सर्ने अनुमानलाई थप बल पुर्याएको थियो। तर यी सबै आशंकालाई चिर्दै अन्तत सरकारले 21 फागुनमै निर्वाचन गराएर आफ्नो प्रमुख दायित्व पूरा गर्यो। विषम परिस्थितिमा पनि चुनाव गराउन सफल भएको भन्दै त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीको व्यापक प्रशंसा भयो। सर्वसाधारणदेखि विभिन्न क्षेत्रका नागरिकहरूले प्रधानमन्त्री सुशीला कार्कीको वाहवाहीमा थुप्रै शब्दहरू खर्चिए। कतिपय सञ्चार माध्यममा सम्पादकीय लेखिए। सामाजिक सञ्जालका भित्ताहरू उनकै बहादुरीको प्रशंसामा रङ्गिए। तर यो क्रम भने धेरै समय चल्न पाएन। सत्ता हस्तान्तरणको अन्तिम घडीमा सरकारले गरेको दुईवटा निर्णय नै चुनाव सफलतापूर्वक सम्पन्न गरेर कमाएको वाहवाहीलाई आलोचनामा बदल्न पर्याप्त भएको छ। निर्वाचन सम्पन्न भएर नयाँ जनादेश प्राप्त गरे सरकार गठनको तयारीसँगै अन्तरिम सरकार काम चलाउ अवस्थामा पुगेको हो। यस्तो सरकारले दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय तथा नियुक्ति गर्न पाउँदैन। प्रधानमन्त्री कार्कीले भने आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष 5 वर्षका लागि नियुक्ति गरिन्। संरक्षण क्षेत्रमा अनुभव नभएका व्यक्तिलाई जिम्मेवार निकायको नेतृत्व दिएपछि संरक्षणकर्मी र सुशासनका पक्षधरहरूले असन्तुष्ट जनाएका छन्। यसअघि परिवारवाद, नातागोता र आफन्त च्याप्ने प्रवृत्तिले दल र नेताप्रति जनतामा वितृष्णा पैदा भएको तथा विकृति र भ्रष्टाचार मौलाएको भन्दै जेनजी युवाले आन्दोलन गरेर बनाएको नागरिक सरकारले नै यस्ता विवादित निर्णय गरेपछि पुरानै प्रवृत्ति दोहोरिएको भन्दै व्यापक आलोचना यतिखेर हुने गरेको छ। कामचलाउ अवस्थामा पुगिसकेपछिकै सरकारको अर्को विवादित निर्णय गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्नु हो। राष्ट्रिय सभामा रिक्त 19 मध्ये 18 सिटमा निर्वाचन भइसकेपछि सरकारले मनोनित गर्ने एक सदस्यको ठाउँमा बहालवाला गृहमन्त्रीलाई नै सिफारिस गरेपछि यसको पनि चौतर्फी आलोचना भइराखेको छ। अर्यालको यो सिफारिस संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। यसको टुङ्गो लाग्न बाँकी छ। यस्तो अवस्थामा राष्ट्रपतिले पनि अर्यालको नियुक्ति सिफारिसलाई होल्ड गरेका छन्। यसअघि प्रधानमन्त्री कार्कीले स्वकीय श्रेष्ठका श्रीमती सङ्गीता श्रेष्ठलाई समेत सचिवालयमा सहसचिव सरहको सुविधा पाउने गरी नियुक्ति गरिन्, तर व्यापक आलोचना भएपछि उक्त नियुक्ति फिर्ता गरिएको थियो। अन्तरिम सरकारले विवादित निर्णय गरेको पछिल्लो पटक मात्र होइन, यसअघि गरेका कतिपय निर्णयमा सर्वोच्च अदालतले अंकुश नै लगाएको थियो, जसबाट उसको निर्णय मानासिब थिएन भन्ने पुष्टि भइसकेको छ। विभिन्न देशका 11 राजदूत फिर्ता गर्ने निर्णय र भूमि सम्बन्धी आयोग खारेज गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको थियो। यी सहित अन्तरिम सरकारले गरेका अन्य थुप्रै निर्णयहरू पनि विवाद मुक्त भने रहेनन्। मौरिससमा दर्ता डोल्मा इप्याक्टरलाई कर छुट दिने निर्णय पनि विवादमा तानिएको थियो। डोल्मालाई करिब 1 अर्ब रुपियाँ कर छुट दिने निर्णय भने अहिले रोकिएको छ। यसैगरी कामचलाउ सरकारकी महाधिवक्ता सविता भण्डारीको विवादित निर्णय पनि अन्तरिम सरकारलाई बदनाम गराउने अर्को कडी हो। उनले हालै इन्टरनेट सेवा प्रदायक ओल्डिङ कम्युनिकेसन लिमिटेड विरुद्धको 7.5 अर्ब रुपियाँ छरकली सम्बन्धी मुद्दा नचलाउने निर्णय गरेकी थिइन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। कार्की आयोगको प्रतिवेदन आग्रह र पूर्वाग्रह षड्यन्त्रपूर्ण भएको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले मिडिया मार्फत लिक भएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बस्नेतले उक्त प्रतिवेदन लिक भएको नाममा आग्रहपूर्ण र षड्यन्त्रपूर्ण ढङ्गले बाहिर ल्याइएको आरोप लगाएका छन्। सचिव महेश बस्नेतले केही नेता, प्रशासक, सेना, सुरक्षाकर्मी, पत्रकार र कलाकारलाई मात्रै दोषी देखाएर भदौ 24 गतेका आगजनी, तोडफोड र व्यक्ति हत्याका गम्भीर घटनाहरूलाई ओझेलमा पार्न खोजेको टिप्पणी गरेका छन्। प्रतिवेदनले वास्तविक दोषीलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा उनीहरूलाई नै जय जयकार गर्ने प्रवृत्ति गरेको भन्दै उनले यसलाई दुखद भनेका छन्। साथै भदौ 23 र 24 गतेका घटनाहरूको स्मरण गर्दै बस्नेतले आन्दोलन भड्काउन स्कुली बालबालिकाहरूलाई जबरजस्ती सडकमा उतारेर आतंक सिर्जना गरिएको दावी गरे। उनले सदन सिंहदरबार, सर्वोच्च अदालत र निजी क्षेत्रका उद्योगहरूमा भएको तोडफोडमा विभिन्न सन्देहास्पद एनजीओ आइएनजीओको रकम प्रयोग भएको विषयलाई प्रतिवेदनले बेवास्ता गरेकोमा प्रश्न उठाएका छन्। शक्ति र पहुँचको आडमा गरिने उग्र गतिविधि समाजका लागि स्वीकार्य नहुने उल्लेख गर्दै उनले भनेका छन्, आज शक्ति छ भोलि हुँदैन, त्यसैले समयमै सम्हालिनु बुद्धिमानी हुन्छ। बस्नेतले प्रतिशोध र द्वन्द्वको बाटो रोज्दा मुलुक फेरि अर्को आन्दोलनको भुमरीमा फस्ने र फेरि अर्को कार्की आयोग गठन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। शान्ति र प्रगतिको बाटो छाडेर द्वन्द्व निम्ताउन खोज्नेलाई समयमै सचेत हुन उनले आग्रह गरेका छन्। उनको मनसाय अहिले आफूहरूको दम्ब, सरकारको दम्बमा जुन तिकडम गरिएको छ त्यसलाई आफूहरूको सरकार आएमा कुनै हालतमा नछोड्ने भन्ने खालको मनसाय उनले बनाएका छन् र त्यही आशयको अभिव्यक्ति उनले दिएका छन्। किनकि यतिखेर ओली लेखक लगायतका नेताहरूमाथि दोषी ठहर गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। कार्यकारी प्रमुखका रूपमा राज्य संयन्त्र, सुरक्षा निकाय र मातहतका संस्थाको अन्तिम राजनीतिक तथा प्रशासनिक जिम्मेवार प्रधानमन्त्रीकै काँधमा रहने भए पनि सङ्कटको घडीमा ओली प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको आयोगको प्रतिवेदनले देखाएको छ। ओलीकै कार्यकालमा राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याइएको थियो, तर उक्त विभागले भदौ 23 गते 3 देखि 5 हजार मानिस मात्र सडकमा उत्रने कमजोर र गलत प्रक्षेपण गरेपछि सुरक्षा तयारी नै फितलो बन्न पुग्यो। आयोगका अनुसार सूचना विश्लेषण, साइबर निगरानी र जोखिम मूल्याङ्कनमा देखिएको कमजोरीले प्रधानमन्त्री कार्यालयकी असक्षमता देखाएको छ। भदौ 23 को साँझ राष्ट्रिय सुरक्षा परिषदको बैठक बसे पनि भोलिपल्टको सम्भावित जोखिमलाई मध्यनजर गर्दै कुनै ठोस लिखित र कार्यान्वयन योग्य निर्णय हुन नसकेको आयोगले जनाएको छ। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा समेत पर्याप्त अध्ययन र सुरक्षा विश्लेषण नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संघीय संसद भवन अगाडि 4 घण्टासम्म तनावपूर्ण भिडन्त हुँदा त्यसको जानकारी प्रधानमन्त्रीसम्म पुगेको थियो, तर सुरक्षा निकायबीच समन्वय, सेना परिचालन वा तनाव नियन्त्रणका लागि निर्णायक पहल नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगको निष्कर्षमा समयमै नेतृत्व नदेखाउँदा आन्दोलन उग्र बन्दै शीतल निवास र सिंहदरबार जस्ता संवेदनशील संरचना समेत हिंसाको चपेटामा परेको उल्लेख छ, जसले गर्दा ओलीको अहंकारको खरानी त्यहाँ देखिएको छ, जसले गर्दा पनि उनको नेतृत्वमा जुन विध्वंस भयो त्यसले ओलीलाई ठूलो सङ्कटमा फसाएको छ। नेकपा एमाले भित्र पनि उनको अब विकल्प खोज्नुपर्ने आवाजहरू उठ्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफ्नो चुनावी दाबीभन्दा जनताको अभिमत सर्वोपरि रहेको बताएका छन्। आज बिहिबार काठमाडौँमा शपथ ग्रहण कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले निर्वाचनअघि आफू प्रधानमन्त्री बन्ने दाबी गरे पनि जनताले दिएको निर्णय नै अन्तिम सत्य हुने बताएका हुन्। निर्वाचनअघि आफै प्रधानमन्त्री बन्छु भन्दै ठोकुवा गरेको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा साम्पाङले निर्वाचनका बेला सबैले त्यस्तै दाबी गर्ने गरेको प्रश्न पारेका छन्। चुनावमा सबैले त्यही भनेका थिए, तर जनताले जसलाई चुन्छन् त्यही हुने हो। जनताको निर्णयभन्दा ठूलो मेरो बोली होइन। यसका साथै साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री बन्न योग्य रहेको बताएका थिए भने आज शपथ ग्रहणमा बालेन शाह नै प्रधानमन्त्रीको रूपमा अगाडि छन् र रासोपाले पनि आजै संसदीय दलको नेता बालेनलाई चुनिसकेको छ। लामिछानेलाई प्रधानमन्त्रीका रूपमा किन उपयुक्त देख्नुभयो भन्ने जिज्ञासामा उनले लामिछानेको वाकला र स्पष्टीकरण दिन सक्ने क्षमता राम्रो भएको बताए। संसदमा प्रतिपक्षले धेरै प्रश्नहरू गर्छन्, त्यसको उत्तर दिन र बोल्न सक्ने मान्छे प्रधानमन्त्री हुँदा बेस हुन्छ। जनताका प्रश्नको उत्तर विस्तारमा बुझाउन र समय दिन सक्ने मान्छे चाहिएको छ। आफ्नो पहिचान बनेको श्रम संस्कृति अभियानलाई सिंहदरबार र संसदभित्र कसरी लैजानुहुन्छ भन्ने सञ्चारकर्मीको अर्को प्रश्नमा उनले भने, काम गर्ने औजार अर्कै पार्टीलाई दिएको छ, औजार बिना हामीले काम कसरी गर्ने? तर पनि सिंहदरबारभित्र श्रम संस्कृति पार्टी भने चलाउनै पर्छ र प्रतिपक्षको भूमिकामा रहेर आफूहरूले जनताका आवाज बुलन्द रूपमा उठाउने र सरकारका गलत काम कारबाहीहरूलाई भने सचेतनापूर्वक आवाज उठाउने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र यतिखेर बवन्डर मच्चिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक हिजो बुधबार पनि जारी रहँदा पार्टीभित्र 15औं महाधिवेशनको कार्यतालिका, आन्तरिक विवाद र सङ्गठनात्मक पुनर्संरचनाका विषयमा तीव्र छलफल भएको थियो। पार्टी कार्यालय सानेपामा बसिरहेको हिजो अस्तिको बैठकमा मंगलबार प्रस्तुत गरिएका 11वटा एजेन्डामाथि केन्द्रित भएर छलफल भएको प्रवक्ता देवराज चाल्सीले बताएका छन्। बैठकले काङ्ग्रेसको 15औं महाधिवेशनको मिति तय गरेको छ। मंगलबार सभापति गगन थापाले भदौ 24, 25 र 26 गते काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सोही प्रस्तावमाथि छलफल भएको हो। अन्ततः असोजको महिनामा 24, 25, 26, 27 गतेसम्म नेपाली काङ्ग्रेसको महाधिवेशन हुनेछ। त्यसले गर्दा पनि अब देउबा पक्ष र गगन कुमार थापा पक्षबीच महाभिडन्तको सङ्केत देखिएको छ, जसले गर्दा पनि यी दुई दलले जुन काङ्ग्रेस दुई चिरा भएको छ, अब यिनीहरू कसको पक्षमा जान्छन् भन्ने चासोको विषय पनि आम जनतालाई लागिरहेको अवस्था छ। कसरी अब यसको निर्मूल हुन सक्छ, काङ्ग्रेस कसरी फुटबाट बचाउन सकिन्छ भन्ने पनि चासोको विषय आम जनतालाई लागिरहेको हुन सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीति भनेको निर्वाचन मार्फत जनताबाट अनुमोदित भई जनप्रतिनिधि बन्ने प्रक्रिया हो। यस अर्थमा राजनीतिमा सबैभन्दा ठुलो असफलता भनेकै जनताबाट पराजित हुनु हो। सैद्धान्तिक बहस, विचारधारा र आकर्षण भाषण जति नै भए पनि अन्तत नेताको वास्तविक परीक्षण जनताले नै गर्ने गर्छन्। जनविश्वास नै राजनीतिमा सबैभन्दा ठुलो पुँजी हो। जनताको मन जित्न नसक्ने नेता आफै विस्थापित हुन्छन्। मेरो बुझाइमा कुनै पनि नेता जनमतले अनुमोदन गरेसम्म मात्र सान्दर्भिक रहन्छ। जो समय अनुसार अद्यावधिक हुन सक्दैन, निष्प्रभावी बन्छ र न समर्थन जुटाउन सक्छ न असन्तुष्ट नै सिर्जना गर्न। त्यस्तो नेतृत्वलाई समयले स्वत असान्दर्भिक बनाइदिन्छ। हालै सम्पन्न निर्वाचनले यही यथार्थलाई पुनः पुष्टि गरेको छ। यो केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्रै रहेन, बरु दीर्घकालीन राजनीतिक सन्देश बोकेको एक ऐतिहासिक क्षण बन्यो। वर्षौंदेखि सञ्चित जनआक्रोश, असन्तुष्टि र परिवर्तनको चाहनाले यसपटक अभिव्यक्ति पाएको छ। विशेष गरी नयाँ पुस्ताको सक्रियताले पुराना राजनीतिक संरचनाहरूलाई सशक्त चुनौती दिएको देखिन्छ। पुराना दलप्रति निराश र आक्रोशित जनताको उर्लिदो सहभागिताले मानव एकचोटि सबै बस्ती बगाउने भेलको रूपमा लियो। छोटो समयमै उदाएको नयाँ शक्ति राजपाले 2048 सालदेखि जरा गाडेका पुराना दलहरूलाई चुनौती दिँदै जनमतको ठूलो रूपान्तरण सम्भव छ भन्ने प्रमाणित गर्यो। यसले स्पष्ट सन्देश दिएको छ कि जनता आक्रोशको भेललाई सतही भाषणले कुनै हालतमा रोक्न सक्दैन। निर्वाचनअघि विभिन्न आशंका र अविश्वास व्यक्त गरिएका थिए। कतिपयले चुनाव नै सम्पन्न नहुने दावी गरेका थिए। ठूला नेताहरूले दबाव सिर्जना गर्ने प्रयास पनि भएको थियो, तर अन्ततः ती सबै आशंका निरार्थ साबित भएका छन्। चुनाव सफलतापूर्वक सम्पन्न भयो र लोकतन्त्रको आफ्नो सही मार्ग समातेको अनुभूति भयो। यस चुनावले जनताको चेतना स्तरमा आएको परिवर्तन पनि उजागर गरेको छ। जनता अब केवल मतदाता मात्रै रहेनन्, उनीहरू सचेत प्रश्न गर्ने र निर्णय गर्ने अवस्थामा पुगेका छन्। मत हाम्रो हो भन्ने भावनाले जरा गाड्दै गएको छ। मौन बस्नु समर्थक होइन भन्ने कुरा पनि जनताले व्यवहारमा देखाएका छन्। आवश्यक परे मौन विद्रोह मार्फत पनि असन्तुष्ट व्यक्त गर्न सकिन्छ भन्ने सन्देश यसपटक प्रष्ट देखिएको छ। सामाजिक सञ्जालले पनि जनचेतना फैलाउने महत्त्वपूर्ण भूमिका खेलेको छ। केही दुरुपयोगका घटनाहरू भए पनि समग्रमा यसले जनतालाई सशक्त बनाएको छ। अब जनता केवल भाषणमा प्रभावित हुने अवस्थामा छैनन्। उनीहरू प्रति प्रश्न गर्न थालेका छन्, किन भोट दिने, के उपलब्धि भयो, अब के गर्ने योजना छ। यस निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको मत परिवर्तनको शक्ति हो। मत स्थायी हुँदैन, न त पारिवारिक प्रभावले, न त दलगत निष्ठाले, न जात धर्म भूगोलले यसलाई स्थायी रूपमा बाँध्न सक्छ। अन्ततः निर्णय जनताको अन्तर आत्माले गर्छ। यही लोकतन्त्रको सुन्दरता हो। पुराना राजनीतिक दलहरूका लागि यो गम्भीर आत्ममूल्याङ्कनको समय हो। आन्तरिक सुधारका प्रयासहरू जनतासम्म प्रभावकारी रूपमा पुग्न सकेनन्। गुटबन्दी, नेतृत्व विवाद र संरचनागत कमी कमजोरीहरू अझै कायम रहेका देखिन्छन्। अब केवल नेतृत्व परिवर्तन होइन, व्यापक सङ्गठनात्मक सुधार आवश्यक छ। अझै पनि बेलैमा सुध्रेनन् भने आगामी निर्वाचनमा भने सबैको पत्ता साफ हुने पक्का पक्की देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाई। 2080 जेठमा उनले भारतलाई काउन्टर दिनका लागि हो या चर्चामा आउनका लागि हो, कार्यकक्षमा उक्त नक्सा राखेपछि वाहवाही बटुलेका थिए। त्यसबेला भारतले आफ्नो नयाँ संसद भवनमा नेपाली भूभाग समेत समेटिएको अखण्ड भारतको भित्ति चित्र मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग समेत उठेको थियो। आफू भारत भ्रमणमा बेला तत्कालीन मेयर बालेन शाहले निर्देशन दिएर कार्यकक्षमा उक्त नक्सा राख्न लगाइएको बताइन्छ। अहिले आएर बालेनलाई उक्त ग्रेटर नेपालको नक्सा चुनौती साबित भएको छ, किनभने केही दिनमै उनले नेपालको प्रधानमन्त्रीको शपथ लिँदैछन्, यानि कि भोलि नै उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। भोलि दिउँसो उनी प्रधानमन्त्रीको कार्यभार सम्हाल्न सिंहदरबार छिर्दैछन्। यति बेला सीमा विद्यदेखि बुद्धिजीवी र नागरिकसम्मले भारतसँग नझुक्न र नेपालको नयाँ संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्न सुझाव दिइरहेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले बालेन नेतृत्वमा अब बन्न लागेको सरकारले सीमा विवादलाई समाधान गर्न प्राथमिकता दिनुपर्ने जोड दिएका छन् भने बालेन शाहले अब कसरी यसलाई निर्कोल गर्छन् र सीमा विवादलाई कसरी समाधान गरेर अगाडि बढ्न सक्छन्, यो भने पक्कै पनि आगामी सरकारको उनको काम कारबाहीबाट हेर्न सकिनेछ र हेर्न पाइनेछ। बालेन शाहले आफ्नो सीमा विवादलाई कसरी समाधान गर्छन्, कूटनीतिक पहलबाट आफ्नो छिमेकी राष्ट्रहरूसँग कसरी आफ्नो सम्बन्धलाई सुधार गरेर अगाडि बढ्छन् भन्ने त्यो पनि चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन सांस्कृतिक सभ्यता, भव्यता र आध्यात्मिक ऊर्जाबीच भोलि शुक्रबार प्रधानमन्त्री पदमा आरोहण गर्ने भएका छन्। चैत्र 13 गते मध्याह्न 12:34 जाँदा तय गरिएको शुभ साइतमा बालेनले पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। शपथ समारोहलाई परम्परागत सांस्कृतिक र राष्ट्रिय एकताको प्रतीकका रूपमा विशेष बनाइएको छ। समारोहमा 7वटा शङ्खबाट शङ्खदान, 108 जना बटुकद्वारा स्वस्ति शान्ति वाचन र 108 जना लामाद्वारा मङ्गल पाठ गरिनेछ। साथै 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ समेत हुने कार्यक्रम तय भएको छ। राजपा नेताहरूका अनुसार यस्तो बहुधार्मिक र सांस्कृतिक समावेशी प्रस्तुति नयाँ नेतृत्वप्रति सकारात्मक ऊर्जा प्रवाह गर्ने मात्र होइन, नेपालको सांस्कृतिक विविधता र एकताको सन्देश विश्वसामु प्रस्तुत गर्ने उद्देश्यले आयोजना गरिएको हो। शपथ ग्रहणपछि प्रधानमन्त्री बालेनले सोही दिन मध्याह्न 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै औपचारिक रूपमा कार्यभार सम्हाल्नेछन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा रासोपाले झण्डै 2/3 सिट जित्दै स्पष्ट बहुमत हासिल गरेको थियो। सोही आधारमा पार्टीले एकल सरकार गठन गर्ने तयारी गरेको छ भने आजै बालेनलाई संसदीय दलको नेतामा समेत रासोपाले सर्वसम्मतले चयन गरेको छ। अब उनी भोलि प्रधानमन्त्रीको शपथ लिनेछन् र भोलिबाट कार्की सरकार होइन, अब बालेन सरकार हुनेछ। अब की बार बालेन सरकार भन्ने नारा अब भोलिबाट सकिनेछ, किनकि भोलिबाट नै बालेन शाहको सरकार अब देख्न सकिन्छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेनले शपथकै दिन मन्त्री परिषद विस्तार गर्दै आफ्ना सहकर्मीलाई जिम्मेवारी दिने समेत तयारी थालेका छन्। नयाँ राजनीतिक अध्यायको उद्घाटनसँगै बालेन नेतृत्वको सरकारप्रति जनअपेक्षा उच्च रहेको छ। सुशासन, पारदर्शी र परिणाममुखी शासनको बाचा अब व्यवहारमा कति रूपान्तरण हुन्छ त्यो भने अब भोलिका दिनमा हेर्न पाइनेछ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। विगत 24 दिनमा अन्तर्राष्ट्रिय बजारबाट प्राप्त खरिद मूल्यमा उच्च वृद्धि भएको भन्दै निगमले पेट्रोल, डिजेल र मट्टीतेलको उपभोक्ता मूल्यमा प्रति लिटर 15 रुपियाँले फेरि बढाएको हो। निगमले जारी गरेको प्रेस विज्ञप्ति अनुसार मार्च 1 गतेदेखि मार्च 24 र 24 दिनको अवधिसम्ममा मात्रै इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त खरिद मूल्यमा पेट्रोल प्रति लिटर 76 रुपियाँ र डिजेल प्रति लिटर 183 रुपियाँले बढेर आएको छ। मध्यपूर्वमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको निगमले जनाएको छ। खरिद मूल्यमा आएको यही उछाललाई मुख्य कारण देखाउँदै निगमले उपभोक्ता मूल्यमा प्रति लिटर 15 रुपियाँ बढाएको हो। बढेको नयाँ मूल्य चैत्र 12 गते बिहान 1 बजेदेखि लागू भएको छ। यस मूल्य वृद्धिसँगै काठमाडौँ, पोखरा र दिपायल तेस्रो वर्गमा अब पेट्रोलको मूल्य प्रति लिटर 187 रुपियाँ, डिजेल तथा मट्टीतेलको मूल्य 167 रुपियाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङ दोस्रो वर्गमा पेट्रोलियम मूल्यको 186 रुपियाँ र डिजेल मट्टीतेल 166 रुपियाँ कायम भएको छ। चाराली, विराटनगर, जनकपुर, अमलखेलगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज पहिलो वर्गमा भने पेट्रोल 184 रुपियाँ 50 पैसा र डिजेल मट्टीतेल 164 रुपियाँ 50 पैसा तोकिएको छ। निगमले उपभोक्ताको हितलाई मध्यनजर गर्दै हाल मूल्य स्थिरीकरण कोषको रकम समेत उपयोग गरेर यो मूल्य समायोजन गरेको जनाएको छ। निरन्तर खरिद मूल्य बढ्दा र सोही अनुसार मूल्यमा समायोजन गर्न नसक्दा मार्च 16 देखि 31 सम्मको 15 दिनमा मात्रै निगमलाई 5 अर्ब रुपियाँ घाटा हुने देखिएको छ। पछिल्लो मूल्य वृद्धिको प्रक्षेपणलाई आधार मान्दा आगामी 15 दिनमा थप 15 अर्ब रुपियाँ घाटा हुने अवस्था आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घाटा रकममा उल्लेख्य वृद्धि हुँदा आइओसीलाई भुक्तानी दिन नसकिने अवस्था सिर्जना भएको र तोकिएको समयमै भुक्तानी दिन नसक्दा इन्धनको आपूर्ति व्यवस्थापन गर्न कठिन भएको बताइएको छ।